हिजो राती मैले मेरो श्रीमानलाई तातो फापरको रोटी र अचार टक्राइरहेको थिएँ, तर जब मैले उसको हातमा नजर लगाएँ तब मात्र थाहा पाएँ कि म त आफ्नै श्रीमानलाई मार्ने त्यो जंगली राक्षसलाई पो खाना खुवाइरहेको रहेछु। ऊ जंगलबाट धेरै ढिलो फर्केको थियो र उसकै लुगा लगाएर आएको हुनाले मैले सुरुमा त केही शंका नै गरेकी थिइनँ। तर जब उसले अँध्यारो कुनामा बसेर सुर्ती तान्न थाल्यो, उसको आवाज एकदमै धोद्रो र अर्कै संसारको जस्तो डरालाग्दो सुनिन्थ्यो। उसले झर्किँदै आफ्नो धनुकाँड कहाँ छ भनेर मलाई हप्काउन थालेपछि जब उसले पाखुरा सुर्कियो तब मेरो सातो नै उड्यो। उसको पाखुराभरि लामा लामा खैरा रौंहरू थिए र हातका नङ्ग्राहरू कुनै हिंस्रक जनावरको जस्तै तीखा र डरालाग्दा देखिन्थे। मेरो श्रीमानलाई जंगलको त्यो सोक्पाले मारेर उसको भेष ओढेर मेरो घरभित्र पसेको रहेछ भन्ने बुझ्न मलाई अब धेरै समय लागेन। मैले नडराई उसलाई मात्योस् भनेर टन्न जाँड थपिदिए र आफ्ना बच्चाहरूलाई लिएर सुटुक्क बाहिर निस्किएर ढोकामा बलियो तालचा लगाइदिए। मैले घरको छानोमा आगो झोसिदिएँ र त्यो राक्षस भित्रै डढेर नर्क झैँ गराउँदा मलाई अलिकति सन्तोष त मिल्यो, तर मेरो श्रीमान अब कहिल्यै फर्किएर आउने छैनन्। अहिले तपाईँ यो कथा सुन्दै गर्दा कतै तपाईँको झ्याल बाहिर पनि कसैले लुकेर तपाईँलाई नै हेरिरहेको त छैन? एकचोटि पछाडि फर्केर चेक गर्नुहोस् है।